प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्?
हिजोबाट केपीका अभिव्यक्तिबाट प्रचण्डको पार नखाने जस्तो देखियो, किनभने उनले चाहिँ ग्रिन सिग्नल लिए जस्तो छ गगन थापा विषयमा। अब प्रमाण देखाऊ, बिचौलिया मेरो बेडरुममा पुगेको के छ भनेर चाहिँ मुख छोडिसके केपी ओलीले। जस्तो यही भनौँ न, सहकारीमा रविलाई त उनीहरूले जेलै पुर्याए, अनि त्यो दुईजना राप्रपा र काङ्ग्रेसको सांसदहरूलाई चाहिँ अनुपस्थित हुँदा हुँदै पनि 27 लाख खुवाए त। अनि गरेपछि तीमध्ये एकजनालाई चाहिँ थुनेको भन्ने सुनिएको छ, अर्की कमरेड नि कहाँ छिन्, अर्को त्यो राप्रपाको कहाँ छ, भाग्रे भाग छ यिनीहरूको। अहिले काङ्ग्रेसको देउपा चाहिँ केपी ओलीसँगै सती जानेपट्टि छ। यस्तो बेलामा काङ्ग्रेसको विभाजन पछि मात्रै नयाँ परिदृश्य देखा पर्न सक्छ। अब रवि लामिछानेले चाहिँ तातो घाममा गएर चाहिँ जेलको छिडी कुर्नुपर्ने अवस्था आयो।
मुद्दामाथि मुद्दा थपियो, फेरि
प्रतिशोध हो नि त, पूर्वाग्रह भएपछि त दुर्गै पर्साईको पनि। अब धवल शमशेरलाई थपकन ज्वाइँ बनाएर फिर्ता पठाइदिए, बिचरा गरिब थियो रविन्द्र मिश्र, त्यस्तो गरिबलाई पनि त्यस्तो दुःख दिने हो। अब यो शिक्षा मन्त्रालयमा पनि यो रघुपन्तको पनि कथा यही हुन्छ। अब विद्या भट्टराईले देखाएको लाचारी त्यही हो। काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ। ज्यान कसरी बचाउने भन्ने कुरा आजको अहम प्रश्न बन्यो। हिजोको त्यहाँ शिक्षकहरूको भागदौड, बिचरा ती पत्रकार रिपोर्टरको पो अब दुइटै आँखा गुम्छ कि भने जस्तो भइरहेछ। पिँडुला देखाएर माननीय, अनि आफू चाहिँ के देखाएर मन्त्री त? दस भाइको नाङ्गो नाचेर माकुनेलाई डिलमा पुर्याएर लात लगाए अनि आएर आफू मन्त्री भएको, यही हुने कथा भएन नि यो त।
पिँडुलाभन्दा कम भएन यो।
हुन त हाउसमै राजेन्द्र लिङ्गदेनले भनेको कुरा त काल्पनिक हो भनेर पुत्ला चढाउने देश यो। अब केपी ओली चाहिँ सारा यो डडेलो लगाइदिए, चुप्प लाएर बसेका छन्, किन उनलाई चाहिँ जसरी पनि इन्डिया भ्रमण गर्नुपर्ने। साथीहरूलाई मैले बुझाउन सकिनँ, अब मै असान्दर्भिक भएँ। अब यो सबै समीक्षा इतिहासले मात्रै गर्छ, हामी गर्न सक्दैनौँ। अब फु गरेर उडाइदिन्छु भने जस्तो केपी ओलीको शैली देखियो, त्यही शैलीले यस्तो भएको छ। तीभन्दा उदण्ड नयाँ शिक्षा मन्त्री आए, अब शक्ति प्रयोगमा सरकार गयो, अब कि सकिन्छौँ कि सक्छौँ भन्नेमा शिक्षकहरू गए भने त अब जोसँग बल छ त्यसकै जित हुन्छ। अस्त्रु ग्यास पाल्दै
त्यही ठाउँमा यी राप्रपाका शिक्षक हुन्थे भने त गोली चल्थ्यो।
सबै ती सबै सकिन्थ्यो त्यहाँ। भारतले यो पाकिस्तान भन्यो अनि हामी पनि पाकिस्तानै भनेर झन्डा उठाइहाल्ने यिनै।
हुँदा हुँदा राजाले समेत वक्तव्य जारी गर्न भ्याए।
बाबुराम जस्तो मान्छे त इरेभेलेन्ट भयो भने अहिलेको अहिले रविन्द्र मिश्र प्रधानमन्त्री भइहाल्ला नि त। प्रतिपक्षको घातक भूमिका पनि यसमा कारक छ। माकुनेहरू पनि त्यहाँ टाउको देखाउन पुगे अरे भन्ने सुने, त्यो स्टन्ट हो। काश्मीरमा घटना घट्यो, यहाँ चाहिँ पाकिस्तानी एम्बेसी घेर्न जाने कुरा हुन्छ। जसले विद्या भट्टराईलाई सुनेन त्यसले शिक्षकलाई सुन्छ भने शिक्षकले छोड्नै हुँदैन भनिरहेछन् तिनीहरू नै जसले त्यो कागजमा हिजो सही गरेका थिए। त्यसरी राज्य चलाउनै सकिँदैन। जस्तो अहिले चाहिँ त्यहाँ राजेन्द्र लिङ्गदेनले त्यो कुरा भने, अब तराईमा उनको पुत्ला जल्यो। पोखरा विमानस्थल र भैरवा विमानस्थललाई जो वैकल्पिक विमानस्थलको रूपमा विकास गर्न खोज्यौँ हामीले, त्यो विकल्पको सम्भावनालाई विनष्ट गर्ने तत्त्वहरूको स्टन्टबाजी अरे यो, चलखेल अरे यो चाहिँ।
चल्खेल।
म पनि छाँगडा खसेँ यो सुन्दाखेरि त। चिन पनि एकदम उत्तेजित भइरहेछ अरे यसलाई लिएर। उनीहरूको खेलमा सर्वसाधारणको ज्यान किन जानुपर्ने? 90% गाजा क्षेत्र चाहिँ आज खण्डहर भयो। एक सितो भातको लागि तडपिनुपर्ने स्थिति छ। अब पाकिस्तानमा एक बुँद पानीका लागि तडपिनुपर्ने स्थिति आउँदैछ भन्छन्। गर मरको अवस्थामा शिक्षक आइपुग्यो क्या। चारजना शिक्षकले भन्नुपर्ने कुरा मलाई भन्नु भइहाल्छ नि भनेर हाँसेर हुन्छ र भने राज्य त पन्छिन पाउँदैन नि। अहिलेको कन्सेप्टमा वास्तवमा कसैले केही पनि गर्न सकिँदैन, धेरै परसम्म पनि घोचिरहन्छ यसले। प्रधानमन्त्रीले तुरुन्तै यसमा जवाफदेहिता लिनुपर्छ। राजेन्द्र लिङ्गदेनले जुन कुरा भने अब त्यो कुरा पुष्टि गर्न सकिएन भने समस्या भएन, पुष्टि गऱ्यो भने जिम्मेवारी लिन्छ कि लिँदैन त काङ्ग्रेस?
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, शिक्षकहरूको आन्दोलन माथि राज्यले दमन गरेको चित्र हिजो एउटा खालको देखा पर्यो। अब लगभग हिंसात्मक बाटोतिर शिक्षक आन्दोलन गयो भन्ने बुझिन्छ होला। यो गतिविधिलाई कसरी लिनुभएको छ डाक्टर साहब? यो दमनलाई कसरी लिनुभएको छ? शिक्षकहरूको प्रतिरोधलाई कसरी लिनुभएको छ तपाईँले?
अब त्यो दुइटै स्वाभाविक हो, शिक्षक पनि जीवन मरणमा छन्, सरकार त अब दमनकारी संयन्त्र नै हो, उसले त्यो गर्नुको विकल्पै बन्दैन। किनभने अब ब्यारिकेड तोड्नेमा शिक्षक उतारू थिए, या उसले त्यो निषेधित क्षेत्र होइन भन्नु पर्थ्यो, होइन भने भाग्नु पर्थ्यो। अब त्यो निषेधित क्षेत्र नै हो भने त उसले त शक्ति प्रयोग गर्नुको विकल्प उसँग केही पनि रहँदैन थियो। त्यसकारण मैले भनिआएको छु नि, द्वन्द्वमा जहिले पनि विन विन हेर्नुपर्छ। शिक्षकका पनि सबै मागहरू सम्भव छैन, शिक्षकका माग सुन्दै सुन्दिनँ भन्न पनि सरकारले पाउँदैन, किनभने शिक्षक पनि यो राज्य व्यवस्था अन्तर्गतकै इन्टिटी हो, उनीहरूका पिरमारका पनि हेर्नुपर्ने दायित्व सरकारकै हुन्छ। त्यस कारणले जुन एक्सट्रिममा उनीहरू गइराखेका छन्। प्रतिपक्षको घातक भूमिका पनि यसमा कारक छ। अब माकुनेहरू पनि त्यहाँ टाउको देखाउन पुगे अरे भन्ने सुने, त्यो स्टन्ट हो भनेर चाहिँ उनीहरूकै शुभचिन्तक मित्रहरूको फेस स्ट्याटस मैले देखाएको थिएँ बिहान। सबैले सस्तो लोकप्रियताको लागि शिक्षकलाई चाहिँ अखानो बनाउँदै गरेको देखिन्छ। अब यसपछि स्थिति यस्तो भएको छ। म अहिले पनि सरकारलाई, शिक्षक नेतृत्वलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू चाहिँ विन विनमा जानुपर्छ र यसलाई चाहिँ समाधानतिर लैजानुपर्छ। अतिवादबाट कसैलाई पनि फाइदा हुँदैन। मैले भन्ने कुरा चाहिँ यति मात्रै हो। अब उनीहरू के बुझेर
अब 60 जना शिक्षकहरू घाइते भएका छन्, एकजना पत्रकारको आँखामा गम्भीर खालको चोट भन्ने छ। अब धेरै मान्छेहरू घाइते, मारपिट नै सुरु भयो। अब आज पनि त्यो व्यक्त भएको छ सडकमा, झन् ठुलो सङ्ख्या शिक्षकहरूको उपस्थिति देखियो सडकमा। यो बढ्दै जाने सम्बोधन नहुने कुराले कहाँ पुर्याउँछ त डाक्टर साहब? अब यो गतिरोध त फेरि सरकारले समाधान गर्नेतिर लाग्नुपर्ने होला, विशेष दायित्व त सरकारकै हुन्छ होला। अब सरकारले उचित भूमिका खेल्न नसक्नुको कारण के हो?
सरकारले उचित भूमिका खेल्न नसक्नुको कारण चाहिँ अतिवाद नै हो क्या। यसमा चाहिँ तीनटा पूर्ववर्ती सरकारहरू संलग्न भई सहमति गरेको स्थिति रहेछ त्यहाँ।
जस्तो अब घुसपेट गराउने, त्यहाँनिर मारपिट गर्ने, सम्बोधन नगर्ने, अझै बसिरह्यो भने कुटेरै खेद्ने, त्यसरी नै समाधान निकाल्ने बाटोतिर सरकार गएको हो कि भन्ने देखियो नि त डाक्टर साहब।
होइन, सरकारको त त्यो संस्कारै त्यही हुन्छ। सरकार त त्यो सामान्यतया चाहिँ दमनकारी हुन्छ, बल प्रयोग गर्छ। उसले चाहिँ सरकारवाला सबैलाई चाहिँ किनारा लगाउने हेतु नै लिन्छ, सरकारको नेचरै हो यो। तर यो सरकार चाहिँ जो शिक्षकहरूलाई दमन गरिरहेछ ती शिक्षकहरूको पनि खुन पसिना लगानीबाट उत्पन्न भएको हुनाले यति कठोर यिनीहरूले नभइदिनु पर्ने हो कि भन्ने मात्रै हाम्रो अपेक्षा हो। जस्तो अब विद्या भट्टराईकै कुरा गरौँ न, जसले विद्या भट्टराईलाई सुनेन त्यसले शिक्षकलाई सुन्छ भने विद्या भट्टराई त रोजा ठहर गरेर मन्त्री बनाएको होला नि त, त्यहाँ त सहेन भने अनि शिक्षकलाई सुहाउँदो हो त उसले। त्यस कारणले यो देखावा कुरामा मात्रै हामी केन्द्रित भयौँ भने फेरि अन्तर्वस्तुबाट पनि हामी वञ्चित भएको हुन सक्ने खतरा पनि त्यतिकै रहन्छ। त्यसरी हेर्दाखेरि पूर्ववर्ती तीन सरकारहरूले सहमति गरेका छन्, त्यहाँ के भएको छ त? त्यहाँ के के कुरा भएका छन् त? किन उनीहरूले त्यसलाई कार्यान्वयनमा लगेनन् त? तिनीहरू नै अहिले उचालिरहेका छन् नि त। शिक्षकले छोड्नै हुँदैन भनिरहेछन्, तिनीहरू नै जसले त्यो कागजमा हिजो सही गरेका थिए, किन त्यसलाई उनीहरूले एक्सनमा लगेनन् त? अब यो चाहिँ एउटा मैले अन्तर्वस्तुको कुरा भनिदिएको, तर यसको लागि चाहिँ केपी ओलीको ढिङ्ग्याइ, उनको जोर जबरजस्ती, उनको जसलाई पनि हेप्ने, ठेल्ने, पेल्ने, व्यङ्ग्य गर्ने, गन्ती नगर्ने जुन उनको चाहिँ अहङ्कारी संस्कार छ, शैली छ, त्यसले स्थितिलाई अझ बिगारिराखेको छ। उनले चाहिँ भन्नु के पर्थ्यो भने यो स्थिति छ, पूर्ववर्ती सरकारले यसो यसो गरेका छन्, स्थिति यहाँ पुगिरहेछ, ढिकुटुको स्थिति यो छ, तपाईँहरूका प्रश्न जायज जे जति छन् तिनप्रति हामी जहिले पनि सकारात्मक छौँ, तर साथीहरूले पनि, शिक्षक साथीहरूले पनि हाम्रो कन्स्ट्रेन्ट बुझिदिनुपर्छ, सरकारसँगै मिलेर जानेपट्टि सोच्नुपर्छ, यसरी एक्सट्रिममा जानु हुँदैन भन्नुपर्नेमा अब फु गरेर उडाइदिन्छु भने जस्तो केपी ओलीको शैली देखियो, त्यही शैलीले यस्तो भएको छ। तीभन्दा उदण्ड नयाँ शिक्षा मन्त्री आए, अलिकति शिष्ट निवर्तमान शिक्षा मन्त्री थिइन्, उनलाई डाँडो कटाइदिइहाले, त्यसपछि यो भएको।
अब के हुन्छ त?
अब सरकारले सक्यो भने सरकारले बल प्रयोग गर्छ।
अब अदालतले पनि फेरि सरकारको चाहना बमोजिमको आदेश दिएको छ, 3 दिनभित्र घर के अरे विद्यालयमा फर्काउनु, कार्यक्षेत्रमा फर्किनु भन्ने अन्तरिम आदेश छ अदालतको। अब शिक्षकले त्यसलाई अवज्ञा गरे, पालना गरेनन्, अस्वीकार गरेको स्थिति छ। त्यसैलाई लिएर सडकमा मारपिट सुरु भएको छ। अब हुन्छ के?
अब अदालतलाई पनि राज्यभन्दा अलग सोच्नु हाम्रो पनि गलत हो। यहाँ त के भने सबै पार्टिसन भएको हुनाले अदालत एउटा पार्टीको, न्यायाधीश अर्को पार्टीका, सरकार अर्को पार्टीका भन्ने हाम्रो बुझाइले यो अपरिपक्वता हो नि त। यो जे अभ्यास भइरहेछ लोकतन्त्रमा त्यो पूर्णत अपरिपक्वता आधारित छ, किन त्यो विज्ञता आधारित छैन, योग्यता आधारित छैन, त्यो चाहिँ मुढाग्रह, अहङ्कार, स्वार्थ, तेरो मेरो आधारित छ। त्यसरी राज्य चलाउनै सकिँदैन। शिक्षकका वास्तवमा प्रब्लमहरू जिनियन हुन् कि होइनन् त? हुन् भनेदेखि ती जिनियन प्रब्लमलाई समाधान गर्नु पर्यो, होइनन् भनेदेखि स्टेटमेन्ट जारी गर्नु पर्यो नि त सरकारले। अब यस कारण यो बलमिच्याइ गरेर केही पनि हुँदैन नि।
त्यसकारण मैले भने विन विनमा आउनुको यसमा विकल्पै छैन। अब शक्ति प्रयोगमा सरकार गयो, अब कि सकिन्छौँ कि सक्छौँ भन्नेमा शिक्षकहरू गए भने त अब जोसँग बल छ त्यसकै जित हुन्छ, परिणाम देखा जाएगा। जस्तो अब तीन पुनेमा हामीले देख्यौँ नि, योभन्दा घातक बल प्रयोग भएको थियो त्यहाँ, 20 जनालाई त गोली लागेको छ। अब यहाँ त धन्न उनीहरूले फोहोरा फ्याले, त्यहाँको जस्तो हो भनेदेखि त यिनीहरू अर्कोको पार्टीका हुन्थे भने त गोली नै चलाउँथे, अश्रु ग्यास फाल्थे,
त्यही ठाउँमा यी राप्रपाका शिक्षक हुन्थे भने त गोली चल्थ्यो।
सबै ती सबै सकिन्थे त्यहाँ। यसरी राज्य चलाउने हो र? यो भन्यो भने त प्रतिगामी भनिदिइहाल्छन्। यसरी हुँदैन नि। विचार आफआफ्ना हुन्छन्, आस्था आफआफ्नो हुन्छ। लोकतन्त्रमा त ती चिज त प्रचलित ऐन कानुनको परिधिभित्र रहेर त प्रयोग गर्न पाइन्छ नि त। जस्तो अहिले चाहिँ त्यहाँ राजेन्द्र लिङ्गदेनले त्यो कुरा भने, अब तराईमा उनको पुत्ला जल्यो, त्यस कारण हामीले इन्क्वायरी राख भनेको थिएँ। अब इन्क्वायरी पनि नराख्ने, इन्क्वायरी नराख्ने जसले जे मन लाग्यो त्यो भन्ने भयो भनिरहेछन्। त यसबाट के हुन्छ त? जस्तो उहाँ चाहिँ काश्मीरमा घटना घट्यो, यहाँ चाहिँ पाकिस्तानी एम्बेसी घेर्न जाने कुरा हुन्छ। आधिकारिक, हजुर
गए पनि एक थरी मान्छेहरू
त्यसरी हुन्छ, आधिकारिक रूपमा त्यो पाकिस्तानले नै गराएको हो त
त्यहाँ जानेको अनुहार कस्तो हो भन्ने चाहिँ हेर्ने लायकको अनुहार छ। फेरि गएका छन् त्यहाँ धर्ना दिन, यो पाकिस्तानले नै युद्ध घोषणा गरेको हो भने जस्तो गरेर प्रतिक्रिया आयो।
हो। यहाँबाट त समाधान हुँदैन नि, पर्खिनुपर्छ, हेर्नुपर्छ। भारतले यो पाकिस्तान भन्यो अनि हामी पनि पाकिस्तानै भनेर झन्डा उठाइहाल्ने यी नै
हुँदा हुँदा राजाले समेत वक्तव्य जारी गर्न भ्याए,
जस्तो अब हाम्रो यहाँको माओवादी थियो होइन, उनीहरूलाई पनि त आतङ्कवादी भन्थ्यो त यिनीहरूले, भारतमा बस्थ्यो, त्यो भारतले प्रयोग गरेको हो कि होइन त? खुद देखादेखि छ नि कुरा,
देखादेखि छ, नाङ्गै छ डाक्टर साहब। तर अब अहिले पाकिस्तान एम्बेसी हेर्न जानेहरू पनि देखा परे, यो चाहिँ पाकिस्तानको सरकारी कारबाही हो भने जस्तो गरी व्याख्या गर्न थालिएको छ।
यो त अनौठो हुन्छ नि त
अब यो अनौठो भइराखेको छ, यो कता पुग्ने बाटो हो भने जस्तो भइराखेको छ। अब यही वरिपरि रहेर राजाले फेरि वक्तव्य जारी गरे, यो आवश्यक थियो डाक्टर साहब?
होइन। अब राजाको त अब वक्तव्यबाजीमा किन गइरहेछन् त्यो कुरा म बुझ्दिनँ। राजासँग अब त्यसका केही स्ट्रेन्थहरू छन् भने मलाई केही पनि भन्नु छैन, होइन भने वक्तव्यको पछाडि लाग्नुको त म त्यत्रो अर्थ केही पनि देख्दिनँ। किनभने त्यसै पनि अब ऊ चलचित्र नायिकाहरूले समेत चाहिँ व्यङ्ग्य कसिराखेका छन्, त्यो हदमा चिज आइरहेछ। अब ऊ कोपमा उल्टो त्यही नायिका परिन् सिनेमै फ्लप भयो भन्ने सुनियो, लगानी त्यहाँ कसले डुब्ने खतरा पनि भयो।
लगानी भुर्कुट भयो,
अनि त योबाट त काहीँ पनि पुगिँदैन नि त। त्यस कारण अलिकति संयमित हुनु पर्यो जम्मैले, मर्यादालाई बिर्सिनु भएन। तर हाम्रो ऊ त्यो प्रकाश सपुतले कहाँ गएर ओलीको मञ्च प्रयोग गरिदिए, त्यो हाल भयो। सुनिता डङ्गोल छटपटाइरहेकी होलिन्। अब यसबाट त हामी आत्मघाती बाटोतर्फ गइरहेको देख्छु के म। यो नगरौँ भन्ने मेरो कुरा। रासोपा साथीहरूलाई पनि मेरो यही भनाइ थियो, तपाईँहरू यसरी नजानुहोस् है, यो दिगो नहुन सक्छ भनेको, उनीहरू हामीमाथि नै जाइलागे। अब रवि लामिछानेले चाहिँ तातो घाममा गएर चाहिँ जेलको छिडी कुर्नुपर्ने अवस्था आयो।
मुद्दामाथि मुद्दा थपियो फेरि।
प्रतिशोध हो नि त्यो, पूर्वाग्रह भएपछि म त दुर्गै पर्साएको पनि। अब धवल शमशेरलाई थपकन ज्वाइँ बनाएर फिर्ता पठाइदिए, बिचरा गरिब थियो रविन्द्र मिश्र, त्यस्तो गरिबलाई पनि त्यस्तो दुःख दिने हो। एउटा पत्रकार हो, अब बाई the way राजनीतिमा जोडिएको, स्वाभाविक रूपमा चाहिँ कसरी त्यसलाई प्रयोग गर्ने भन्नेमा परिपक्वता हुँदैन थियो। जस्तो राजेन्द्र लिङ्गदेनहरूको पनि त्यही भनिरहेछन्, कमल थापाको पनि त्यही भनिरहेछन्, उनीहरूले त जेल जानु परेको छैन नि त। कहाँबाट फेरि रविन्द्र मिश्र पऱ्यो त फेरि त्यहाँ? यस्तो किसिमको अलिकति हामीले विचार गर्नुपर्छ क्या। राजनीति भनेको एउटा दिगो चिज हो, लामो अभ्यासबाट मात्रै त्यो प्राप्ति हुन्छ। राजनीति एक्लै वीरबाट पनि केही गर्न सकिँदैन, त्यसको लागि शक्ति चाहिन्छ। माओवादीलाई हामीले रिस गरेर हुँदैन, केपीओलीलाई हामीले रिस गरेर हुँदैन, उनीहरूको ठुलो लगानी छ, 14 वर्ष जेल बसेका छन्। बाबुराम जस्तो मान्छे त इरेभेलेन्ट भयो भने अहिलेको अहिले रविन्द्र मिश्र प्रधानमन्त्री भइहाल्ला नि त। सहज कुरा होइन नि त, त्यो त कष्टसाध्य एउटा प्रक्रिया हो।
कहिलेकाहीँ अकल्पनीय कुरा भइ पनि हाल्छ। पाकिस्तानमा पनि इमरान खानको कत्रो के थियो हेर्नु त, अहिले के भयो हालत त्यहाँ। यही हो नि राजनीति भने त। यसमा पहिला शक्ति आर्जन गर्नु पर्यो, अनि त्यो शक्तिलाई प्रयोग गरेर आफ्ना चाहनाहरू जनताको ढाल बनाएर, त्यो पनि त्यसै हुँदैन अहिलेको समयमा। त्यो प्रक्रियालाई बुझेन भने अनावश्यक रूपमा दुःख पाउने, त्याग बलिदान गर्नुपर्ने अवस्था त्यस्तो आइलाग्छ। त्यसै कारण मैले फुकी फुकी साथीहरूलाई भन्ने गरेको, यसरी नजाउँ, यसरी जानुपर्छ, प्रशिक्षण चाहिन्छ, परिपक्वता चाहिन्छ, त्यसपछि मात्रै राजनीति सफलीभूत हुनसक्छ। उत्तेजनामा आएर अहिले एकछिन बहकाउमा आएर जनताले त अनेक गर्छन् नि। अब जनताले रिस उठ्छ, जनताले नेता हराइदिन्छन्, माथिले उनीहरूलाई लगेर राष्ट्रिय सभामा लगेर राखिदिन्छ। अब भने जनता भन्ने कुरा एउटा देखावा भन्ने कुरा त नाङ्गै छ नि त। तर कहिलेकाहीँ त्यो जनता प्रयुक्त पनि हुन्छ, त्यो विधिबाट जानुपर्छ भन्ने मेरो आफ्नो चाहिँ हिजोदेखिको बुझाइ र तर्क गराइ थियो। साथीहरूलाई मैले बुझाउन सकिनँ, अब मै असान्दर्भिक भएँ। अब यो सबै समीक्षा इतिहासले मात्रै गर्छ, हामी गर्न सक्दैनौँ।
डाक्टर साहब, अब यो यहीभित्र सत्ताको खेलोमेलो पनि अर्को जोडिएको छ। शिक्षकको आन्दोलनलाई पनि उपयोग गर्ने, राजावादीको आन्दोलनलाई पनि उपयोग गर्ने र दुनु चाहिँ आफ्नो सोझ्याउने हो। यो लाइनमा प्रचण्ड फेरि एकपटक कम्मर कसेर लागेको देखा पर्यो। यसै वरिपरि रहेर उनले चाहिँ भेट्नुपर्ने, बुझाउनु पर्ने, कुरा सुनाउनु पर्ने, आशीर्वाद लिनुपर्ने सबै ठाउँहरूमा पुगेर तथास्तु पनि ग्रहण गरिसकेको भन्ने कुरो पनि आयो। अब ओलीलाई जसरी पनि विस्थापित गरेर, जस्तोसुकै आन्दोलनलाई उपयोग गरेर भए पनि ओलीलाई विस्थापित गरेर आफू प्रधानमन्त्री बन्ने दाउमा सबै कुरा सकेर प्रचण्ड त्यसमा लागेका छन् भन्ने कुरो आयो। त्यो पार खाला डाक्टर साहब, के देख्दै हुनुहुन्छ?
त्यो त देउपामा भर गर्छ। देउपाले गति छोडे पनि पार खान्छ, किनभने प्रचण्डको चाहिँ एक सूत्र त्यहाँबाट केपीलाई डिथ्रोन गर्ने भन्ने छ। अब केपीको आधार चाहिँ देउपा मात्रै छन्। हिजोबाट केपीका अभिव्यक्तिबाट प्रचण्डको पार नखाने जस्तो देखियो, किनभने उनले चाहिँ ग्रिन सिग्नल लिए जस्तो छ गगन थापा विषयमा। अब प्रमाण देखाऊ, बिचौलिया मेरो बेडरुममा पुगेको के छ भनेर चाहिँ मुख छोडिसके केपी ओलीले। भनेपछि अब अहिलेको जो राजनीतिक परिवेश छ यो जम्मै ल्याइदिएको गगन थापाले हो। अब अहिले यसको फलमासु खाने बेलामा हामी देखिरहेछौँ को अगाडि आइरहेछ। अब यसले के देखायो भने काङ्ग्रेसको देउपा चाहिँ केपी ओलीसँगै सती जानेपट्टि छ। यस्तो बेलामा काङ्ग्रेसको विभाजन पछि मात्रै नयाँ परिदृश्य देखा पर्न सक्छ र मैले भनेको छु काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ। त्यो पनि अर्थपूर्ण र परिणामदायी नहुन सक्छ, किनभने त्यहाँ पनि फेरि अनेक गुट उपगुट छन्। अब शेखर कोइराला रमिता हेर्ने, गगन थापाले अगाडि बढाउने सम्भावना त विरलै होला। कान्छाराम तामाङ त मसँग 7 जना छन् भन्दैछन्, भनेपछि तामाङहरूको एउटा गुट हुने होला त्यहाँ, शेखरहरूको कोइरालाहरूको एउटा गुट हुने होला। र कुन चाहिँ एउटा साथीले भन्दै थियो काङ्ग्रेसभित्रको झगडा छेत्री र बाहुनको झगडा हो भनेर, छेत्री छेत्रीलाई शेरबहादुर नेतृत्व गर्ने, बाहुनहरूलाई शेखर कोइराला नेतृत्व गर्ने भन्दै थियो। अब यहाँ कान्छाराम पनि आइपुग्यो, तामाङको गुट पनि आइपुग्यो फेरि त्यहाँ। त यसरी राजनीति चाहिँ, किनभने यो जब मूल्य मान्यतामा राजनीति केन्द्रित हुँदैन भने हुने यही हो। अब प्रचण्डहरूको अलिकति राजनीतिबाट दीक्षित भएको हुनाले यता जनार्दन उता के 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 भन्दै थिए। अब त्यहाँ जेमा पनि एउटा सिद्धान्त पूर्णतः परित्याग नगरेको परिस्थिति भएको हुनाले यिनीहरूको जस्तो स्थिति त्यहाँ देखा परेन। अब चलाखी गरेर अब आफ्नो पछाडि चाहिँ नन्दकिशोर पुनलाई अगाडि बढाउने अनि वर्षमान र जनार्दनहरूले चाहिँ झगडा गराइराख्ने अनि ऊ पर चाहिँ विप्लवलाई राख्ने कुटनीति देखिन्छ प्रचण्डको चाहिँ। कि यस्तो गर्न सक्नु पर्यो देउपाले, एमाले यस्तो गर्न नसक्दा त्यहाँ माकुनेहरू पैदा भए। त यहाँ नेपाली जनता काहीँ पनि छैन नि। हाम्रो समूह फेरि यो हो, हाम्रो समूह चाहिँ नेपाली जनता हो। यसरी हामीलाई छक्क्याइराखेको छ है। यिनीहरूको चाहिँ झोला मात्रै बोकेर हामीले विवेक गुमायौँ भनेदेखि हामी असान्दर्भिक हुनु र अझ दुःख पाउनु, हाम्रा भाइछोरा चाहिँ खाडीमा गएर डल्ला ठोक्नुको विकल्प केही पनि हुँदैन है। त्यस कारणले यो गलत भइरहेछ।
भनेर सचेतनता र जागरुकता भनेको छु नि मैले। हाम्रो समूह चाहिँ यो हो। त्यसकारण म नेपाली मात्रालाई आह्वान गर्न चाहन्छु, हाम्रो समूह पनि अलिकति बलियो बनाउँ न, लाइक माइन्डेडहरू एक ठाउँमा आउँ। अहिलेसम्मको अभ्यास निरर्थक भएको कुरा छ्याङ्गै छ, त्यसकारण अर्थपूर्ण एउटा अभ्यासमा हामी जाउँ। त्यसका लागि हामीहरू एक हौँ, यसको विकल्प छैन। अब यो वास्तविकतालाई नमान्ने हो भने अझ दुःख पाइन्छ। छनौट आम नेपाली जनताको हो। समाजवाद होइन भने मृत्यु मैले भनेको छु नि, यसको पछाडि यो तर्क थियो। समाजवाद भनेको right man right place, reward and punishment, मृत्यु भनेको अझ दुःख पाउने कुरा। अब ऊ सत्ताधारी दलहरू कहाँ के लडाइँ गर्छन्, काश्मीरमा हामी देखिहाल्यौँ, तीर्थयात्रीहरू चाहिँ आतङ्ककारीको निशानामा बन्छन्, केही दोष छैन नि बिचरा। त्यो काश्मीरको सुन्दरतालाई हेरेर स्विजरल्यान्डमै बिर्सेर उनीहरू त्यतातिर गइराखेका छन्, जहाँ चाहिँ मृत्यु आँ गरेर बसेको छ। त्यसमा कसैले जेहाद भनेका छन्, कसैले काश्मीरको चाहिँ अखण्डताको कुरा गरेका छन्, कसैले हमारा पाकिस्तान भनेका छन्। यो सब उनीहरूको कुरा हो नि। उनीहरूको खेलमा सर्वसाधारणको ज्यान किन जानुपर्ने? तर दुनियाँमा भइआयो यही। हमासले चाहिँ इजरायलमाथि आक्रमण गरिदियो, 90% गाजा क्षेत्र चाहिँ आज खण्डहर भयो। एक सितो भातको लागि तडपिनुपर्ने स्थिति छ। अब पाकिस्तानमा एक बुँद पानीका लागि तडपिनुपर्ने स्थिति आउँदैछ भन्छन्। भनेपछि अहिलेको संसार त चाहिँ कि इन्टरडिपेन्डेन्ट हो नि, एक्लै केही पनि गर्न सकिँदैन। यो सहकार्य र सहसम्बद्धबाट ग्लोबल भिलेजको कन्सेप्ट त्यहीँबाट आयो। त त्यो वास्तविकतालाई बुझ्ने खालको नेतृत्व आजको आवश्यकता हो। दुर्भाग्य अब हामीले पटक पटक असफल भएका अयोग्य नेताहरूलाई अगाडि राखेर हामीले राजनीतिको यात्रा अगाडि बढाउन खोजिरहेका छौँ। यही प्रजातन्त्र हो भन्न सिकाउँछौँ। यो त कहाँ प्रजातन्त्र, यो त लुटतन्त्र हो। कसैले भन्यो भने तिमीहरू प्रतिगामी हो भनेर गोली छोडिदिइहाल्छन्। अवस्था यो छ। ज्यान कसरी बचाउने भन्ने कुरा आजको अहम प्रश्न बन्यो। हिजोको त्यहाँ शिक्षकहरूको भागदौड, बिचरा ती पत्रकार रिपोर्टरको पो अब दुइटै आँखा गुम्छ कि भने जस्तो भइरहेछ। अब पत्रकार पनि रिपोर्टिङ गर्न सक्ने अवस्थामा भएन। खोज पत्रकारिताको नाममा हिजो एउटा त्यो सुरेश के नाम अरे त्यो तिनकुनेमा ज्यान गुमाउने
सुरेश रजक
सुरेश रजकको खोज पत्रकारिता गर्न हिँडेको त्यो बिचरा ज्यानै गयो। स्थिति यस्तो छ भनेपछि यो त हामी फाँसीवाद फाँसीवाद, फासिस्ट पञ्चायती सरकार, तानाशाही राजाको सरकार भन्थ्यौँ, त्योभन्दा खतरा अहिले देखियो नि त। तर हामी यो भन्न तयार छैनौँ, किनभने यो सरकार हाम्रो हो, यी शिक्षक हाम्रा हुन्, यी पत्रकार हाम्रा हुन्। त्यसरी पनि हुन्छ र? गुणको आधारमा पो को हाम्रो को हाम्रो होइन भन्ने हुन्छ त। तर यहाँ चाहिँ गुटबन्दीको आधारमा को हाम्रो को पराया भन्ने हामीले चाहिँ मापदण्ड बनायौँ। यो त लोकतन्त्रको गलत अभ्यास हो नि। लोकतन्त्रमा त मेरिटोक्रेसी हुन्छ, योग्यताक्रम, तर त्यो चिजलाई हामीले बिर्स्यौँ। जस्तो अब शिक्षक आन्दोलनको कुरा गर्दा माकुने पनि त्यहाँ पुगे, जीएन पनि त्यहाँ पुगे, हाम्रो नारायण काजी पनि त्यहाँ पुगे। उनीहरूकै असक्षमता र अकर्मण्यताले गर्दाखेरि शिक्षकहरूको समस्या कचल्टेको कचल्टै आएको हो नि त। केपी ओलीले मात्रै शासन गरायो हो र? यो 11 वर्ष, यो 11 वर्षको खेल हो, यो 72 यताको खेल हो। यो 11 वर्षमा 11 वर्ष केपी ओली मात्रै प्रधानमन्त्री छन् त। तर केपी ओलीको कमजोरी के भने यो वास्तविकता उनी शिष्ट ढङ्गले बाहिर ल्याउँदैनन्। अशिष्ट र बर्बर जङ्गली शैली उनको छ। त्यसको नमुना त रघुपन्त आफै हुन्, दिल्लीको कलकत्ता पिँडुला देखाएर माननीय, अनि आफू चाहिँ के देखाएर मन्त्री त? दस भाइको नाङ्गो नाचेर माकुनेलाई डिलमा पुर्याएर लात लगाए अनि आएर आफू मन्त्री भएको, यही हुने कथा भएन नि।
पिँडुलाभन्दा कम भएन यो।
यो त उनसँग त्यही थियो त्यही देखा नि, यीसँग यही थियो यही देखाएको कुरा यति हो। जोसँग जे छ त्यो देखाउने त हो नि। यहाँबाट हुँदैन। विवेक प्रयोग गर्नै पर्छ, बुद्धि प्रयोग गर्नै पर्छ। शिक्षकहरूमाथि अन्याय छ, त्यो हामीले मान्नुपर्छ,
तर यसमा अब राजनीति गरिदिए नि प्रचण्ड, माधव, झलनाथहरूले। यसमा शिक्षकहरूको जायज माग हुँदा हुँदै पनि यसमा राजनीतिक कभर लगाइदिए, आन्दोलन नछोड्नु हामी छौँ भन्ने खालको आशय छ प्रचण्डको। अब अनेकौँ कोणबाट यो शिक्षकहरूको एउटा माग, पेसागत हक हित र अधिकारको मागमाथि राजनीतिको वर्गको विभिन्न खालका झन्डा उडाइदिए अहिले पछिल्लो समय। यो कुरा शिक्षकहरूले बुझ्नुपर्ने होइन डाक्टर साहब?
होइन बुझ्नुपर्ने हो। तर उनीहरूसँग चाहिँ कन्सटेन्ट भइदियो क्या। यो यति कचल्टी हो कि पटक पटक चाहिँ सम्झौता हुन पुग्यो होइन।
अब उनीहरूको गर्दा गर्दै जीवन गयो, कसैको 20 वर्ष गयो, कसैको 25 वर्ष गयो, खाली खुट्टा घर जानुपर्ने बेला भयो, न क्यारियर बन्यो, न दुई पैसा गोजीमा रह्यो, न भाग्य रह्यो, न भविष्य रह्यो, के पनि रहेन नि त। गर मरको अवस्थामा शिक्षक आइपुग्यो क्या। र यो अवस्थामा ल्याइ पुर्याउने मूलत राजनीतिक दलहरू नै भए तापनि यसको जिम्मेवारी शिक्षक नेतृत्वले लिनुपर्छ एकातिर भनेदेखि यसको जवाफदेहिता राज्यले वहन गर्नुपर्ने हुन्छ नि त। त्यसको घानमा चाहिँ सर्वसाधारणको टाउको फुट्यो नि त्यहाँ। अनि उनीहरूलाई चाहिँ अस्त्र बनाएर यो शिक्षक नेतृत्व र राज्यले गरेको अपरिपक्व व्यवहार हो नि त यो। त उनीहरूले नै यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। अब शिक्षकहरू पनि अन्धाधुन्द पूर्वाग्रहमा आउनु हुँदैन, किनभने राज्यको जे कन्स्ट्यान्ट छ त्यो कन्स्ट्यान्टलाई बुझ्नै पर्ने हुन्छ हामीले। यो दायित्व शिक्षकको छ भनेदेखि यी शिक्षकहरू हाम्रा हुन्, यिनलाई टेक केयर गर्ने जिम्मेवारी राज्यको हो नि त। फेरि लाठी हानेर कहाँ हुन्छ र यो? त्यसकारण मैले भने ओलीको जुन शैली छ नि, रघु पन्तको पनि जुन शैली छ, त्यसपछि मान्छेमा आशंका बढेको बढे हो क्या। भनिदिनुपर्छ, एउटा श्वेतपत्र जारी गर्नु पर्दैन, के छ त त्यहाँ भनिदिनु पऱ्यो नि त। सरकारले भन्नु पर्दैन यस्तो छ स्थिति, सरकारका शिक्षकहरूका माग जायज हुँदाहुँदै हाम्रो सहानुभूति त्यहाँ हुँदाहुँदै पनि हाम्रा कन्स्टेन्टहरू यी छन्, योभन्दा बढी अहिले गर्न सकिँदैन भनिकन एउटा विन विनमा जानु पर्दैन। कहाँ त्यहाँ नाच देखाएर हुन्छ, सडकमा रोइलो गरेर हुन्छ, चारजना शिक्षकले भन्नुपर्ने कुरा मलाई भन्नु भइहाल्छ नि भनेर हाँसेर हुन्छ र भने यहाँबाट उत्पन्न भएको प्रतिक्रिया हो नि त यो। त्यसकारण यो शैलीको समस्या छ, विगतको समस्या छ, नेतृत्वको अपरिपक्वताको समस्या छ। तर घानमा चाहिँ आम शिक्षक पऱ्यो नि त, उनीहरूमा त वास्तविक समस्या छ। अब उनीहरूमा कति योग्यता छ, उनीहरू कस्तो पढाउँछन्, कस्तो विधिबाट शिक्षक भएका छन्, के भएका छन् भन्ने कुरा छैन होइन, छ। तर अब यो त आम एउटा वास्तविकता हो, सर्वत्र यो भएको छ। कर्मचारीमा पो कहाँ चाहिँ योग्यता प्रणाली छ, गभर्नर पो समयमा कहाँ नियुक्ति गर्न सकियो, भिसीहरू पो कहाँ समयमा नियुक्ति भए, तिनीहरूको छनौट पो कहाँ योग्यताको आधारमा भयो, काहीँ पनि त त्यो कुरा भएको छैन। अनि शिक्षकको हकमा मात्रै त्यो कुरा अपेक्षा गर्ने त अतिवाद भयो, शिक्षा विरोधी एउटा दृष्टिकोण, शिक्षक विरोधी दृष्टिकोण भयो भने त्यो त हामी भन्न सक्दैनौँ नि। यो हाम्रो राष्ट्रिय समस्या हो, यो शिक्षकहरूले पनि बुझ्नुपर्छ, त्यो कुरा प्रष्टै छ। तर यो कचल्टी हो नि त, कचल्टिनुमा चाहिँ शिक्षक नेतृत्व, पूर्ववर्ती सरकारको पनि जिम्मेवारी, अहिलेको जन उत्तरदायित्व चाहिँ राज्यको हो नि त। राज्य त पन्छिन पाउँदैन नि, राज्य त अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। पूर्ववर्ती सरकारहरूले गरेको भए तापनि वर्तमान सरकारले त्यसलाई म समाधान गर्छु भनेर ऊ नेतृत्वमा आइरहेछ, कसरी समाधान गर्छ त्यसो भने? उसँग प्याकेज चाहियो नि त। अब अहिले गएको सरकारले अर्थतन्त्र बिगारेको हुनाले हामीलाई गाह्रो भयो भन्छ, अनि त्यो भनेर धर पाइन्छ त? ऊ त अविच्छिन्न उत्तराधिकार, उसले त कुँडा कर्कट सहितको राज्याधिकार वहन गरेको हो नि त। राज्यको नियम त यस्तो हुन्छ नि त। त योमा कोही गम्भीर छैन क्या मैले देखेको नेपालको समस्या। त्यसकारण मैले त खुल्लमा के भनिदिने गरेको छ भने अहिलेको कन्सेप्टमा वास्तवमा कसैले केही पनि गर्न सकिँदैन। मैले आफैलाई उदाहरण दिएर भन्ने गरेको छु, मै कहीँ गएँ भने केही पनि गर्न सक्दिनँ, किन सबैतिर यिनै समस्याहरू थुप्रेका हुन्छन्। अब टियुको भिसीको त हामीले अवस्था देखिहाल्यौँ नि, यही भएर बिचरा उनी पन्चेर गए, केही गर्न सकिँदैन त्यहाँ। किनभने उनी भनिसकेको छ, कर्मचारीको नेता आउँछ हप्काउँछ, विद्यार्थीको नेता आउँछ थर्काउँछ, प्रधानमन्त्रीको पिएलाई फोन गर्यो उठाउँदैन, टेक्स्ट गर्यो रेस्पोन्स गर्दैन, भइगयो म त भने जुर्को उठेर उनी हिँडे, यही वास्तविकता हो। अब यो शिक्षा मन्त्रालयमा पनि यही रघु पन्तको पनि कथा यही हुन्छ। अब विद्या भट्टराईले देखाएको लाचारी त्यही हो। त्यो ठाउँमा हामी गयौँ भने केही जादुको छडी ल्याउन सक्छौँ त? 2 खरब पैसा चाहिन्छ भन्ने चाहिँ यो विषयमा त्यो अब अहिले 2 अरब त छैन, 2 खरब त टाढाको कुरा भइगयो। यो हो नि त अहिलेको कन्स्टेन्ट। तर यो कन्स्टेन्टलाई राज्यको सामु राखिदिने काम त प्रधानमन्त्रीको हो नि त। उनी जबरजस्ती गरिरहेछन्, जबरजस्ती गरेर जित्छु भन्ठानेका छन् उनी। शिक्षकलाई दमन गरेर, हप्काएर, दब्काएर, व्यङ्ग्य गरेर, उनीहरूको बदनाम गरेर म जित्छु भन्ठानिरहेछन्। ल जित्लान्, तर यसले त एउटा घाउ छोडिदिन्छ नि त शरीरमा। यो त खाटा बसे पनि घोचिरहन्छ यसले, धेरै परसम्म पनि घोचिरहन्छ यसले। त्योबाट चाहिँ यो समस्या यस्तो भइराखेको छ।
प्रधानमन्त्रीले तुरुन्तै यसमा जवाफदेहिता लिनुपर्छ। शिक्षकहरूसँग बसेर चाहिँ विचार विमर्श गरेर विन विनबाट चाहिँ समस्याको समाधान गर्नुपर्छ। राज्यलाई भनिदिनु पर्यो नि बाबा। जस्तो अहिले यो 2 खरब इत्यादि पनि हामीले अपुष्ट रूपमा भनेको त हो नि। जस्तो अब त्यो राजेन्द्र लिङ्गदेनले जुन कुरा भने, अब त्यो कुरा पुष्टि गर्न सकिएन भने समस्या भएन। पुष्टि गऱ्यो भने जिम्मेवारी लिन्छ कि लिँदैन त काङ्ग्रेसले? त्यो विधिबाट हामीले चाहिँ संस्कार निर्माण गर्नुपर्छ कि लोकतन्त्रको अभ्यास भनेको चाहिँ त्यो हो।
डाक्टर साहब, अब यहाँ जिम्मेवारी जवाबदेहिता भन्ने कुरा काहीँ पनि रहेन। अब कुनै पनि प्रतिवेदन सही तरिकाले अगाडि ल्याइँदैन, दोषीलाई दोषी करार गरिँदैन, निर्दोषलाई दोषी बनाएर दोषीलाई उम्काउने खालका गतिविधिहरू राजनीतिमा, राजनीतिक मुद्दामा पनि छन्, आर्थिक मुद्दामा पनि छन्। समग्रमा व्यथितिको बचाउ गर्दै सुशासनमाथि डन्डा चलाउनु नै अहिलेको शासन हो भन्ने जस्तो ढङ्गले भइराखेको छ। त्यसो भनौँ भने फेरि प्रधानमन्त्री आइलागिहाल्छन्। अब यो पछिल्लो समय पोखरा विमानस्थलको छानबिनको सवालमा नीतिगत निर्णय गर्नेहरूको नाम नै नराखिकन प्रतिवेदन बुझाइँदैछ भन्ने कुरा आयो। यो छानबिन भएर अब यसको सत्य तथ्य बाहिर आएर दोषीमाथि कारवाही होला भन्ने विश्वास त समाप्त भयो होइन डाक्टर साहब? अब
यसको चाहिँ यस्तो अरे, यो पूर्णत पोखरा विमानस्थल विरोधीहरूको स्टन्ट अरे क्या। यो चाहिँ भ्रष्टाचार त बिचरा खाएका हुन्, त खानै जन्मेका हुन्, खाइहाल्छन् कुरै सिद्धिको। लेकिन यसको मकसद चाहिँ के छ अरे भनेदेखि पोखरा विमानस्थल र भैरवा विमानस्थललाई जो वैकल्पिक विमानस्थलको रूपमा विकास गर्न खोज्यौँ हामीले, त्यो विकल्पको सम्भावनालाई विनष्ट गर्ने तत्त्वहरूको स्टन्टबाजी अरे, यो चलखेल अरे।
चल्खेल
यो चाहिँ म पनि छाँगडा खसेँ यो सुन्दाखेरि त।
त्यो हुन पनि सक्छ, फेरि यहाँ त नहुने भन्ने कुरा छैन।
म पनि पोजिसन लिन आँटिसकेको थिएँ। एउटा मेरो कार्यकर्ताले त्यो कुरा मलाई यहाँ सम्प्रेषण गर्यो, यो चाहिँ यस्तो है डाक्टर साहब भनेर। अब हो कि जस्तो किन लागिरहेछ भने राजनीतिक नेतृत्वलाई यहाँ ल्याइएकै छैन, गरेको त उनीहरूले हो नि। ती खरदार बैदार इत्यादि के के जातिलाई मात्रै त्यहाँनिर मुछिएको स्थिति छ। अब राजनीतिक नेतृत्व पनि ल्यायो भनेदेखि त जाइ लागिहाल्छन् उनीहरू पनि, यो फल्नाले गर्दा भनिहाल्छन्। चिन पनि एकदम उत्तेजित भइरहेछ अरे यसलाई लिएर। त्यसकारण हाम्रो जुन राज्य सञ्चालनको जुन विधि छ नि, त्यो एकदमै घातक छ क्या अहिलेको नेपालमा। अब केपी ओली चाहिँ सारा यो डडेलो लगाइदिए, चुप्प लाएर बसेका छन्, किन उनलाई चाहिँ जसरी पनि इन्डिया भ्रमण गर्नुपर्ने छ, इन्डिया रिसायो भन्ने उनले परिरहेछ र इन्डियाले चाहिँ ग्रिन सिग्नल दिएन भने जागिर खान पाइँदैन भन्ने टन्टा उनलाई छ। त्यसो भने चुच्चे नक्साको आगो किन सल्काउनु पर्यो त? किन चाइनाको भ्रमण गर्नु पर्यो? भारतको मात्रै गरे त भइहाल्यो नि। चुच्चे नक्साको सन्दर्भै नझिक्नु, किनभने त्यो पहिल्यै सेलाइसकेको विषय थियो। झिक्ने अनि समाधान नगर्ने, हतारमा निर्णय गर्ने अनि पछुताउने भने जस्तो क्या। त्यसकारण यो चाहिँ स्टन्टबाजी हुनसक्छ विमानस्थलसँग सम्बन्धित कुरा जे आइराखेको छ। एक जहाँसम्म प्रतिवेदनको कुरा छ, प्रतिवेदन त त्रिभुवन विश्वविद्यालयको पनि तयार भएको थियो नि। 500 रोपनी जति जग्गा चाहिँ पार्टीका कार्यकर्ताहरू जो बिचौलियाको रूपमा त्यहाँभित्र हाबी छन् तिनले हत्याएको छ। त्यो 4 आना जग्गा किन्यो अनि अर्को 12 आना युनिभर्सिटीको तानेर कम्पाउन्ड हाल्यो, त्यसरी त्यो हत्याइराखेका छन्। अब बालुवाटारको कुरा जम्मैलाई थाहा छ होइन। आखिरी गरेको सबै चाहिँ राजनीतिक नेतृत्वले हो। घानमा मिनबहादुर गुरुङ यसको मुख्य योजनाकार हो भनिदिए। मिनबहादुर गुरुङ यसको मुख्य योजनाकार हो र तोक लगाइदिए कृष्णप्रसाद भट्टराईले। त्यो अनुसारको परिवेश खडा गर्यो नापी र चाहिँ मालपोतले, अनि मन्त्री परिषदले निर्णय गर्यो। अनि कसरी मिनबहादुर मुख्य योजनाकार हुन् त यसमा? उनले त पैसा हालेर 2 रोपनी 3 रोपनी कति हो किनेका मात्रै हुन्, त्यति त हो कुरा। तर यसको सबै योजनाकारै मिनबहादुर हो भनेर लगाइदिए। त्यस कारणले कुनै पनि प्रतिवेदन चाहिँ कार्यान्वयनमा छैनन्। जस्तो यही भनौँ न, सहकारीमा रविलाई त उनीहरूले जेलै पुर्याए, अनि त्यो दुईजना राप्रपा र काङ्ग्रेसको सांसदहरूलाई चाहिँ अनुपस्थित हुँदा हुँदै पनि 27 लाख खुवाए त। अनि त्यो के अन्तर्गत मिल्यो त फेरि? धेरै गनगन गरेपछि तीमध्ये एकजनालाई चाहिँ थुनेको भन्ने सुनिएको छ। अर्कै कमरेड नि कहाँ छिन्, अर्को त्यो राप्रपाको कहाँ छ, भाग्रे भाग छ यिनीहरूको अहिले। भनेपछि यिनीहरूले राज्य सञ्चालन सत्ता गर्दाखेरि सञ्चालन गर्दाखेरि पूर्णत स्वार्थ आधारमा गरे, विधिको शासन यहाँ हाबी नै भएन, कानुनको राज आज देशमा छँदै छैन। अब गैर कानुनी चाहिँ अश्रु ग्यास पनि प्रहार गर्ने, मञ्चमा पनि अश्रु ग्यास प्रहार गर्छ कसैले, कि मञ्चबाट गोली चल्न आँटेको थियो भन्नु पर्यो, कि त्यहाँ मुठभेडको स्थिति आउनु पर्यो अनि नै गोली चल्नु पर्यो। अब यो राम्रो भएन भन्यो भने प्रतिगामी भनिहाल्छन्, बोल्नै भएन।
यस्तो हुन्छ र प्रतिगमन यस्तो हुन्छ। लोकतान्त्रिक व्यवस्थामा भिन्न मतले आफ्नो विचार राख्नै पाउँदैन, त्यस्तो पनि लोकतन्त्र हुन्छ। किन मैले यो भनिदिएको भने सदाकाल यही परिपाटी शासनमा हाबी भइरहन्छ भन्ने कुरा नि केही छैन। अनि भोलि यसरी नै अन्धाधुन्द गोली चल्न थाल्यो, यसरी नै अन्धाधुन्द शिक्षक कुटिन थाल्यो भनेदेखि के हुन्छ त? यहाँ ढोकामा आएर गोली हानेको देखियो, त्यहाँ दिदीभाइ बिचरा रेस्क्यु गरेर बहिनीलाई जाँदैछ, घरमा छिर्न आँटिरहेछ। हो, कुनै मुठभेड त होइन नि त्यो, महर्जन भन्ने कुनै मुठभेडमा गोली लागेको होइन नि उसलाई। यसरी पनि राजपाट गर्ने हो, यसले अराजकता ल्याउँछ। भोलि यसले मान्छेमा एक किसिमको उन्माद सवार होला, मान्छेलाई चरम फ्रस्ट्रेसन भयो भने के हुनसक्छ, त्यतातिर जाला, यो राम्रो भएन नि त। त्यसैले राजकाज कहिल्यै पनि संयमित र शिष्ट हुनुपर्छ क्या। राजाहरूको शासन नै सम्झ्यौँ न, यस्तो कहिले पनि भएको थिएन नि त। काठमाडौँमा त 35 सालदेखि त लगातार म कुनै न कुनै जुलुसमा सामेल छु, कुनै न कुनै झन्डा समातेको छु, यस्तो कहिले पनि देखिएन हामीले। अनि लोकतन्त्रमा यस्तो हुन्छ?
डाक्टर साहब, अब लोकतन्त्रमै यस्तो हुन्छ भन्ने चाहिँ बढी देखियो अहिले र वास्तवमा मान्छे निराश छन्, आक्रोशित छन्, घुमाएर मान्छेहरू बरु राजै ठिक भन्ने ठाउँमा पनि पुगेको देखियो। क्रमशः मान्छेको निराशाले अर्को आक्रोश जन्माइराखेको छ, तर सरकार यसमा बेखबर छ। सरकार थप नाङ्गो हुँदै गइराखेको देखिन्छ। अर्को नाङ्गो चाहिँ गभर्नर नियुक्तिमा देखियो। त्यो गभर्नर भन्ने पद नै यति नाङ्गो भयो कि त्यो कुनै वस्त्र छैन अहिले त्यो पदको। यति धेरै गभर्नर पद किन नाङ्गियो डाक्टर साहब, यसको कारण के हो?
त्यो सम्पूर्ण कुरा त आखिर त पैसामा अड्केको रहेछ नि त। हामीले जीवन पनि हेऱ्यौँ होइन, घरबारमा पनि हेऱ्यौँ, सबै कुरा हेऱ्यौँ नि त। हामी सबै कुरामा त आएर त पैसामै अडिँदो रहेछ नि त, बाँकी त आदर्श मात्रै रहेछ। अब यिनीहरूले चाहिँ के गरे भने त्यसको लागि सम्पूर्ण वैधानिक अवैधानिक मञ्चहरूलाई चाहिँ दुरुपयोग गर्ने अभ्यास विकास गरेर थाहा पाए क्या यिनीहरूले। प्रहरीको आइजीले के गर्न सक्छ, गभर्नरले के गर्न सक्छ, अर्थमन्त्रीले के गर्न सक्छ, त्यो जम्मै उनीहरूले थाहा पाए। त्यसपछि उनीहरूले चाहिँ सम्पूर्ण केन्द्रबिन्दु चाहिँ गभर्नर एउटा जस्तो कस्तो हुन्छ अरे भनेदेखि जस्तो एउटा सेयर मार्केटको पोलिसी अथवा बिमाको एमडी अथवा यस्तै कुनै नीति निर्णय गर्ने आर्थिक संरचना चाहिँ अनुकूल प्रतिकूल भयो भने त्यहाँ अरबको होइन खरबको तलमाथि हुन्छ अरे। जस्तो अहिले चाहिँ विष्णु पौडेल चाहिँ अर्थमन्त्री भइरहेछन्, यो आर्थिक कारोबारीहरूलाई सबैभन्दा स्वर्ग अहिले भइरहेछ अरे। हामी पिएचडी गरेको अर्थमन्त्री चाहिन्छ भनेर हिँडिरहेछौँ। अब युवराज खतिवडाको पनि एकदम विरोध थियो नि त हिजो। अनि यो सेयर मार्केट र जग्गा कारोबारीमा उनको सख्त नीति थियो अरे। कतिपय जान्ने मान्छे के भन्छन् भने यही दुईटा कारणले गर्दाखेरि नेपालको अर्थतन्त्र अहिले पनि धाराशाही भइरहेको छैन, यसको क्रेडिट चाहिँ युवराज खतिवडालाई दिनुपर्छ भन्छन्। बुझ्ने मान्छेहरू, म त बुझ्दिनँ, बुझ्ने मान्छे चाहिँ त्यो भन्छन् अरे। अब व्यक्तिगत रूपमा पनि एकचोटि गभर्नर भइयो भने अब जस्तो यिनैले पनि अस्ति जाँदाखेरि 65 लाखको एउटा कोनिकेको चेकै बुझे भनेर भन्थे, 4 करोडको गाडी त लिएरै जाने खालको कुरा के। यसले गर्दा यो एकदम आकर्षक पद पनि भयो, सबै आर्थिक कुन्जी पनि ती छ, अर्थसँग सम्बद्ध नीति निर्णयहरू त्यसले नै गर्छ। अब कुन ब्याङ्कलाई कुन श्रेणीमा राख्नेदेखि लिएर सबै कुराहरू उसले नै निरूपण गर्दो रहेछ। त्यसपछि यिनीहरू त्यो पदप्रति चाहिँ लालायित भएका र अब अहिले चाहिँ जो डिपुटी गभर्नर चाहिँ निमित्त गभर्नर छिन्, उनले पनि यो कुरा नबुझेको भएन। आफूभन्दा मुनिको गभर्नर बस्न आउने भयो, उनलाई त्यहाँ बसिरहन मोरल सङ्कट पनि भयो। त्यसपछि उनले चाहिँ म यो राजीनामा स्वीकार गर्दिनँ भनिदिन्। अब वास्तवमा उनी महिला पनि थिइन्, त्यो पदमा उनी मैले देख्दाखेरि प्रबल दावेदार मानियो भनेदेखि त्यो अन्यथा हुँदैन। अब उनको योग्यता कति छ त्यो त हामी भन्न सक्दैनौँ। त्यो राजनीतिक नियुक्ति भएको हुनाले योग्यताको आधारमा त्यसको नियुक्ति पनि हुँदैन। अब गभर्नर भइसकेका, पूर्व गभर्नर भइसकेका चाहिँ एकजना माओवादी गभर्नरले चाहिँ 1 अरबको त्यसमा कारोबार छ, त्यसमा 40 करोडको चाहिँ लेनदेन भइसकेको छ भनिदिएका छन्।
माओवादी गभर्नरले त्यो भनिसके।
अब त्यो तहको मान्छेले त्यो भनिसकेपछि त ख्यालटटा त होइन होला। हुन त हाउसमै राजेन्द्र लिङ्गदेनले भनेको कुरा त काल्पनिक हो भनेर पुत्ला जडाउने देश हो।
त्यसकारण सबै कुराको के हो कसो हो हामीले चाहिँ राम्रोसँग जाँच परख गरेर मात्रै गर्ने भन्ने हुनुपर्नेमा त्यो भइदिने, जसलाई जे मन लाग्यो सुविधा अनुसार भनिदिने। 40 करोड बुझि नै सकेको छ भनिदिएपछि त खतरा भयो नि। कहाँ लिएर बुझ्नु थियो? एउटा झाबो गभर्नरको तलब होला 1.5 लाख रुपियाँ, अनि एकै पेस्कीमा 40 करोड कहाँ ल्याएर दिने त भने त्यो बिचौलियाले गर्दा भन्ने बुझियो। जो चाहिँ प्रधानमन्त्रीको ओछ्यानसम्म पुगेका भनेर सत्ताधारी दलको महासचिवले भनिरहे। अब प्रधानमन्त्री भन्छन् त्यसो भने प्रमाण देखाउन त भन्दैछन्, यो छ प्रमाण भनेर भोलि महासचिवज्यूले प्रस्तुत गर्नुभयो भने प्रधानमन्त्रीको पद धरापमा पर्ने कि नपर्ने? गाई जात्रा हो क्या हाम्रो देशको राजनीति र हाम्रा नेताहरू वास्तवमा गाई जात्रै भए क्या।
अब यो गाई जात्रेपन कहिलेसम्म चल्छ, कहाँसम्म जान्छ, के देख्नुहुन्छ डाक्टर साहब?
यो त यी बुढा नेताहरू जिउँदा हुँदासम्म र यो देश रहँदासम्म यही भइरहन्छ। यी बुढाहरू अब केपी ओली अझै 25 वर्ष त्यसको नेता हुन्छु भन्दैछन्। अब शेरबहादुरले त छोड्ने कुरै आएन, छोडिहाल्यो भने आफ्ना साली स्वास्नी त्यहाँ लगेर उनीहरू राख्ने होला।
कुरो आएन। अब भारतको बैशाखी टेकेर ओलीलाई ठिक लगाउने प्रचण्डको नयाँ चाल छ भन्ने बजारमा आयो, पार लाग्ला त्यो?
अब नलाग्ला भन्ने कुरा त छैन, तर अब अहिलेसम्मको खुट्टी हेर्दाखेरि लाग्ने जस्तो देखिँदैन। अनुसार मैले अघि पनि भने यसको निदो चाहिँ शेरबहादुरको पोजिसनले नै भर गर्छ। उनले पोजिसन बदले भने पार पनि लाग्न सक्ने भयो, कि काङ्ग्रेसै पार्टी फुट्नु पर्यो, एमाले नै फुट्नु पर्यो, त्यो भयो भने पार लाग्छ, नत्र पार लाग्दैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।